गर्भमा रहेको बच्चा छोरा छ कि छोरी? वैज्ञानिक तथ्य, कानुनी व्यवस्था र सत्य के हो त? के तपाईँले पनि कहिले यस्तो सुन्नु भएको छ? पेटको आकार हेरेर बच्चाको लिङ्ग थाहा हुन्छ, आमाको अनुहार हेरेर छोरा छ कि छोरी छुट्याउन सकिन्छ वा घरमै केही उपाय गरेर गर्भमा रहेको बच्चाको लिङ्ग पत्ता लगाउन सकिन्छ। धेरै परिवारमा आज पनि यस्ता कुराहरू विश्वास गरिन्छ, तर के यी सबै कुराहरू वैज्ञानिक रूपमा सही छन् त? आजको भिडियोमा हामी यही विषयमा तथ्यमा आधारित जिम्मेवारी र सबैले जान्नै पर्ने जानकारीहरू बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले एउटा महत्त्वपूर्ण कुरा, गर्भमा रहेको बच्चा छोरा छ कि छोरी भन्ने कुरा गर्भ बसेको समयमा नै निर्धारित भइसकेको हुन्छ। यो आमाको खानपान, हिँडडुल, पेटको आकार, अनुहारको चमक, इच्छा लागेको खानेकुरा वा घरेलु उपायले परिवर्तन हुँदैन। त्यसैले यो गरे छोरा हुन्छ, त्यो गरे छोरी हुन्छ भन्ने दाबीको वैज्ञानिक आधार छैन। नमस्कार, नेपाल सञ्जाल हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म पार्वता अर्यालको हार्दिक स्वागत छ। आजको विषय धेरै संवेदनशील पनि छ र धेरै जिज्ञासाको पनि विषय छ। सही जानकारी नहुँदा कतिपय परिवार भ्रममा पर्नुहुन्छ, अनावश्यक चिन्ता गर्नुहुन्छ वा अप्रमाणित कुरामा विश्वास गर्नुहुन्छ। त्यसैले आज हामी केवल वैज्ञानिक तथ्य र जिम्मेवारी स्वास्थ्य जानकारीको आधारमा यो विषय बुझ्नेछौँ। अब मुख्य प्रश्न के छ भने गर्भमा रहेको बच्चा छोरा हो कि छोरी कसरी थाहा हुन्छ त? वैज्ञानिक रूपमा गर्भमा रहेको बच्चाको लिङ्ग विशेष चिकित्सा परीक्षणबाट मात्र थाहा हुन्छ। तर यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। नेपालमा केवल बच्चाको लिङ्ग थाहा पाउने उद्देश्यले परीक्षण गराउनु वा गरिदिनु कानुनले अनुमति दिएको छैन। यसको मुख्य उद्देश्य लिङ्गका आधारमा हुने विभेद र भ्रूणको असुरक्षा रोक्नु हो। त्यसैले कुनै पनि स्वास्थ्य संस्थाले केवल जिज्ञासाका लागि बच्चाको लिङ्ग बताउँदैनन्। अब धेरैले सोध्ने प्रश्न, अल्ट्रासाउन्ड गर्दा छोरा देखिन्छ कि छोरी देखिन्छ त? अल्ट्रासाउन्ड गर्भको विकास, बच्चाको स्वास्थ्य, मुटुको धड्कन, पानीको मात्रा कति छ, गर्भको अवस्था कस्तो छ र सम्भावित समस्या हेर्नका लागि गरिने महत्त्वपूर्ण जाँच हो भिडियो एक्सरे अर्थात् अल्ट्रासाउन्ड। यसको मुख्य उद्देश्य हो बच्चाको स्वास्थ्य मूल्याङ्कन गर्नु हो, लिङ्ग बताउनु चाहिँ होइन। त्यसैले अल्ट्रासाउन्ड गराउनुको उद्देश्य सधैँ स्वस्थ गर्भावस्था सुनिश्चित गर्नु हो। अब सामाजिक सञ्जालमा धेरै फैलिएका केही मिथकको कुरा गरौँ है त। कतिपयले भन्नुहुन्छ पेट अगाडि निस्क्यो भने छोरा, चौडा भयो भने छोरी हुन्छ, तर यसको कुनै वैज्ञानिक प्रमाण चाहिँ छैन। पेटको आकार आमाको शरीरको बनावट, गर्भको अवस्था, बच्चाको स्थिति र अन्य शारीरिक कारणले फरक हुन सक्छ। अर्को मिथक रहेको छ धेरै वाकवाकी भयो भने छोरी, कम भयो भने छोरा हुन सक्छ। यो पनि सही होइन। गर्भावस्थामा हुने वाकवाकी हर्मोनको परिवर्तन र प्रत्येक महिलाको शरीरको फरक प्रक्रियासँग सम्बन्धित हुन्छ। समाजमा अर्को यस्तो विश्वास पनि रहेको छ कि मिठो खाने इच्छा भयो भने छोरी, नुनिलो खाने इच्छा भयो भने छोरा। यो पनि वैज्ञानिक रूपमा प्रमाणित भएको तथ्य होइन। गर्भावस्थामा खानेकुराको इच्छा धेरै कारणले परिवर्तन हुन सक्छ। अब एउटा महत्त्वपूर्ण कुरा के छ भने यदि कसैले 100% छोरा वा छोरी थाहा हुन्छ भनेर पैसा माग्दै परीक्षण, औषधि वा घरेलु उपायको प्रचार गरिरहेका हुन्छन् भने यस्ता दाबीप्रति सावधान रहनुहोस्। यस्ता दाबीको कुनै पनि विश्वसनीय वैज्ञानिक आधार हुँदैन। अब गर्भवती महिलाले वास्तवमा कुन कुरामा ध्यान दिनुपर्छ त? समयमै गर्भ परीक्षण गराउनुहोस्, नियमित रूपमा चिकित्सकको सल्लाह अनुसार गर्भ जाँच गराउनुहोस्, सन्तुलित भोजन खानुहोस्, फलाम, फोलिक एसिड वा चिकित्सकले सिफारिस गरेका पोषक तत्त्व नियमित लिनुहोस्, धुम्रपान, मदिरा र अन्य हानिकारक पदार्थबाट टाढै रहनुहोस् र कुनै पनि असामान्य लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा गई सम्पर्क गर्नुहोस्। अब कहिले तुरुन्त चिकित्सक कहाँ जानुपर्छ त? यदि धेरै रक्तस्राव भयो भने, तीव्र पेट दुखाइ भयो भने, पानी बग्न थाल्यो भने, बच्चाको चाल कम महसुस भयो भने, उच्च ज्वरो, अत्यधिक टाउको दुखाइ, आँखा धमिलो देखिने वा हातखुट्टा धेरै सुनिने समस्या देखियो भने तुरुन्त चिकित्सकीय सहायता लिनु आवश्यक हुन्छ। त्यस्तै कुन विशेषज्ञलाई भेट्ने त धेरैको जिज्ञासा पनि हुन्छ। गर्भावस्था सम्बन्धी कुनै पनि जिज्ञासा वा समस्या भएमा प्रसुति वा स्त्रीरोग विशेषज्ञ वा नजिकको योग्य स्वास्थ्यकर्मीसँग परामर्श गर्नु सबैभन्दा सुरक्षित हुन्छ। अन्त्यमा एउटा महत्त्वपूर्ण सन्देश तपाईँका लागि है त। गर्भमा रहेको बच्चा छोरा होस् या छोरी, दुवै समान रूपमा अमूल्य छन्।
सबैभन्दा महत्त्वपूर्ण कुरा बच्चा स्वस्थ हुनु हो र आमाको स्वास्थ्य सुरक्षित हुनु हो। बच्चाको लिङ्ग भन्दा पनि उसको स्वस्थ भविष्य, राम्रो हुर्काई र सम्मान माया नै परिवार र समाजको वास्तविक जिम्मेवारी हो। यदि तपाईँ गर्भावस्था सम्बन्धी विश्वसनीय स्वास्थ्य जानकारी नियमित रूपमा पाउन चाहनुहुन्छ भने नेपाल सञ्जाललाई सब्सक्राइब गरी सदस्यता लिनुहोस्। यो भिडियो उपयोगी लाग्यो भने आफ्ना परिवार, साथीभाइ र विशेष गरी गर्भवती महिलासम्म पनि साझा गर्नुहोस्। यस विषयमा तपाईँको कुनै पनि प्रश्न छ भने तल कमेन्ट बक्समा टिप्पणी गर्नुहोस्। हामी आगामी भिडियोमा त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। अब अर्को भिडियोमा फेरि भेट हुने गरी म पार्वता अर्याल पनि आजका लागि बिदा हुन्छु। धन्यवाद। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।